त्यो स्थिति पुगेको थियो।
लामिछानेले गल्ती गरेका हुन् कि फसाइएको हो त? यहाँ चर्चा परिचर्चा छ, सबैका कुरा सुन्दाखेरि कसैले भन्छन् रवि दोषी हो भन्छन्, त्यतातिर पनि हो कि हो कि भने जस्तो कन्फ्युज बनाउँछ जनताहरूलाई।
होइन,
अब समर्थकहरूका कुरा सुन्दाखेरि फेरि रवि विशुद्ध शुद्ध छन् र राजनीतिक इगो प्रतिशोधमा हिरासत पुगिरहेको छन्। तपाईँलाई के लाग्छ, ठ्याक्कै खुलाइदिनुहोस्।
हेर्नुहोस्, यो त के छ भने नि, रवि दोषी भएको भए त संसदभित्र संसदीय समिति बन्नै पर्थेन। गगन थापाको राजनीतिक जुन दाउपेच चल्यो नि, अब रविजीकोमा प्रमाण पुगेन भने गगनले राजनीति छोड्छु भन्नुभएको थियो। हेर्नुहोस्, त्यसकारण यहाँ चाहिँ के गरियो भने संसदीय समिति पनि बनाइयो, अहिले लगेर 6-6 दिन पनि थुनियो।
मोज मस्ती त अहिले जीबी राईलाई होला है, नेपालका यी घटनाहरू हेरेर बसेका होलान्, रमाइलो लिइरहेका होलान् होइन, बियरको चुस्कीसँग।
त्यही त हो, त्यो त मैले भनिहालेँ नि, सरकारले किन जीबी राईलाई निकाल्दैन?
अब कहाँ छन् त जीबी राई?
निकाल्नु पर्यो नि त। जो जो जीबी राईसँग जोडिएका छन्, जो जोले चाहिँ सहकारीको बचतको अपचलन गरेका छन्, तिनलाई त कारवाही हुनु पर्यो नि।
सरकार मर्यो जुठो पर्यो भनेर जुन हिसाबले सेतो कपडा टाउकोमा बाँधेर हिँडिरहेका छन् नि रासोपा समर्थकहरू, त्यो गलत हो अरे, अधिकार छैन अरे।
होइन, त्यो त यस्तो हो नि, त्यो त होइन, त्यो त
केपी बा मरे हामी छँदैछौँ नि, विचार अलग भएका मान्छेहरूले त्यो नाटक फन्डा गर्नुपर्छ भन्दैछन् महेश बस्नेत खुलेर।
केपी ओली मरेर रविले किन लामे जुठो लाग्छ त? राजनीतिक दलमा आफ्नो मान्छे मर्दा पो जुठो लाग्छ, आफ्नो सगोती मर्दा जुठो लाग्छ। 13 दिन जुठो भने त आफ्नै भित्र दाजुभाइभित्रका व्यक्ति मर्दा मात्रै जुठो लाग्ने।
दाह संस्कार गरिसक्नुभयो चितवनमा, नारायणीमा, के अरे नारायणमा, नारायणीमा।
दास त्यो लास चाहिँ कसको हो त्यहाँ कात्रो खोलेर हेर्नुपर्छ। उहाँहरूले जुठो बारे अनुसार त त्यो लास चाहिँ नि रविजीकै हुनुपर्छ, त्यो लास चाहिँ स्वतन्त्र पार्टीको हुनुपर्छ नि। एमालेका कोही मान्छे मर्दा स्वतन्त्र पार्टीले किन जुठो बार्ने?
होइन। हेर्नुहोस्, कसले के भन्यो ठुलो कुरो होइन के, तर यहाँ के छ भने रविजीहरूले हिजो त केपी ओलीजीलाई अभिभावक मानेकै हो नि, ठुलो विश्वास गरेकै हो नि। का विरुद्धमा चाहिँ दबाब दिएर चाहिँ नि प्रहरीमा चाहिँ नि निवेदन हाल्न बाध्य पारिएको छ। रविजीले खाएको छ भन्ने कुरा कहीँबाट प्रमाणित हुन्छ भने त्यो कुरा त रविजीले तिर्नुहुन्छ, आज पनि तिर्नुहुन्छ, भोलि पनि तिर्नुहुन्छ, त्यो कुरामा त हामी सहमत छौँ।
तर गोर्खा मिडिया नेट यहाँ सुन्नुहोस् न।
तर जो संलग्नै छैन, जसले रकम चलाएकै छैन, जो निर्दोष छ, उसलाई जबरजस्ती फसाउने। प्रहरी त स्वतन्त्र छ नि, न्यायालय पनि स्वतन्त्र छ। तर यहाँ के देखियो भन्दाखेरि न्यायालय र प्रहरी चाहिँ फेरि दलतन्त्रको चाहिँ अङ्कुश लागेको जस्तो देखियो के। हेर्नुहोस्, जो सुकैलाई पनि अनुसन्धानका नाममा थुनिदिने होइन। अब बयान गराउने भनेको त बयान गराउनु त 1 घन्टामा बयान गराए हुन्छ नि, 6-6 दिन लाग्यो हेर्नुहोस् त अनुसन्धानको लागि, 6-6 दिन बयान।
हिजो पनि 6 घन्टा राख्दाखेरि तपाईँको 3टा मात्रै सोधपुछ गरियो रे, 3टा मात्रै क्वेसन गरियो भन्ने कुरा त अझ के भनेर ढाँटियो रे भने यहाँबाट पत्र जान ढिला भयो भन्ने कुरा छ।
र हिजो अब हो होइन, यो त सबै उनीहरूले त भन्नु पऱ्यो नि त। उनीहरूलाई के छ भने त्यसमा ढिलाइ गर्नु भनेर, जस्तो आज पनि नछाड्नु भनेर यदि न्यायालय स्वतन्त्र रहन्छ भने आज पनि नछुट्न सक्नुहुन्छ। तर हामीले के भनिराखेका छौँ भने न्यायालय स्वतन्त्र छ भने उहाँको बयान सकिएको छ, रविजीलाई थुन्नुपर्ने हो कि होइन त्यो हेरेर चाहिँ न्यायाधीशले आज रविजीलाई छोड्नुपर्छ। यदि न्यायालय साँच्चै स्वतन्त्र छ भने रविजी आज छुट्नुपर्छ के, त्यो छुट्नुपर्छ।
छुट्छ नि त रवि, छुट्ने सम्भावना छ त।
हेर्नुहोस्, न्यायालय स्वतन्त्र छ भने, होइन भने मैले भनिहालेँ नि यो दलतन्त्र हो र रविजीलाई अझै लम्ब्याउने अरू अरू केस लाउने काम पनि हुनसक्छ। त्यसकारण हामीले के भनिराखेका छौँ भने यो व्यवस्थाका विरुद्ध, यो प्रणालीका विरुद्ध सडकमा आउनुहोस् भनेर हामीले राजसभाका नेता कार्यकर्तालाई हामीले भनिराखेका छौँ नि। हामी पनि साथ दिन तयार छौँ के, किन साँचो मानेमा हेर्नुहोस् त, लोकतन्त्र रविजीका लागि आएको होइन, संसदभित्रकै चौथो ठुलो दल हेर्नुहोस्, त्यति लोकप्रिय दल छ, तर त्यो दलले त यदि न्याय पाउनका लागि यसरी सडकमा टायर बाल्नुपर्छ, सारा कार्यकर्ता सांसद गएर पोखरामा गएर कहीँ कराइराख्नु भएको छ, ज्यान फालिराख्नु भएको छ, लडिराख्नु भएको छ, रविजी आफै कुर्सीबाट उठ्दै उठ्दिनँ म त अब बयान सक भनेर भन्नुपर्ने जुन स्थिति आयो नि,
होइन, एकातिर रबि लामिछाने पक्राउ पर्दै गर्दा पनि उनले म अदालतलाई सम्मान गर्छु, उनीहरूले गरेका सोधपुछको लागि म जान्छु, नैतिकताको आधारमा आदर पनि गर्छु भन्नुहुन्छ होइन। अर्कोतर्फ फेरि जनताहरूलाई विद्रोहमा उत्रिन तयार रहनु भन्नुहुन्छ। भनिसकेपछि यो कस्तो चलखेल हो त? एउटा दोधारे चरित्र देखिएन।
होइन
पक्रिँदैमा रबि लामिछाने दोषी हुन् भन्न त पाइँदैन। अब किटानी जाहेरी पनि परेको छ सूर्यदर्शन सहकारीका पीडितहरूले भनेपछि अनुसन्धान गर्न दिँदा हुँदैन, आन्दोलनै गर्नुपर्छ भन्ने तर्क छ।
होइन, हेर्नुहोस्, यो के छ भने यो देवानी मुद्दा हो र उहाँले यसमा प्रभाव पार्नुहुन्न। उहाँ गृहमन्त्री भएको भए उहाँले अनुसन्धानमा प्रभाव पार्ने भनेर उहाँलाई चाहिँ गृहमन्त्रीबाट हटाउने भन्ने कुरा चाहिँ जायज हुन्थ्यो। तर उहाँको संलग्नता देखिएको छैन। संसदीय समितिले पनि के भन्यो भने प्रत्यक्ष रूपमा उहाँको संलग्नता देखिएको छैन भन्यो। प्रहरीको प्रमुखले पनि रविजीलाई अनुसन्धानबाट कतै पनि गृहमन्त्री रविजी चाहिँ संलग्न हुनुहुन्न भनेर भन्यो। महान्यायाधिवक्ताले पनि क्लिन चिट दियो। प्रतिपक्षी दलका नेता र त्यस बेलाका प्रधानमन्त्री दुवैजनाले के भन्नुभयो भने रविजी निर्दोष हुनुहुन्छ, हामीले भनेपछि पुगेन भनेर भन्नुभयो। आज कहाँ गयो के त्यो भन्दा, र यता रविजी आफैले स्वयंले भन्नुभयो। हेर्नुहोस्, रविजीले के भन्नुभयो भने मेरो विश्वास हराएको छ, मलाई मार्न सक्छन् भन्नुभयो नि।
तर यहाँ सुन्नुहोस्,
राजनैतिक रूपमा मार्न सक्छन् पनि भने हो र भौतिक रूपमा मलाई सिद्ध्याउन सक्छन् पनि भने हो नि त उहाँले। त्यो भनेको के भन्दा एकपछि अर्को केसहरू लाएर मलाई भित्रै सडाउने प्रयत्न हुनसक्छ, त्यसका विरुद्धमा चाहिँ लडिदिनुहोस्। यो भनेको त के भन्दाखेरि आज रविजी अन्यायमा पर्नु भएको छ, भोलि सिकेजी पर्नु होला, पर्सि प्रचण्डजी पर्नु होला, अब निपर्सि बालेनहरूलाई चाहिँ थुनिएला, बालेनहरूको काम रोकिएला भन्दा यहाँ त दुईटा ठुला दल मिलेर के छ भने संविधानलाई आफू अनुकूल चलाउने र विकल्पमा आउने शक्तिलाई निषेध गर्ने। हेर्नुहोस् त, राजालाई पनि निषेध गरे, हेर्नुहोस् राजासँग पनि सम्झौता गरियो र राजालाई पनि धोका दियो। रविलाई पनि के गरियो भन्दा हिजो आफूलाई चाहिँदा उपर गृहमन्त्री बनाइयो, नचाहिने बित्तिकै चुनाव बजार गराइयो, फेरि चाहियो फेरि उपर गृहमन्त्री बनाइयो, अहिले फेरि चाहिएन फेरि निषेध गर्न लाग्यो। र अहिले जनतालाई पनि के देखाउन खोजिँदैछ भने रवि चाहिँ सहकारी ठग हो है, त्यसकारण हामीले अनुसन्धान गर्दैछौँ है भनेर त्यो दलको लोकप्रियता र रविजीको इमान्दारितामाथि चाहिँ प्रहार भइराखेको छ।
होइन, जस्तो अब अनुसन्धानको निम्ति तानिँदै गर्दा अब जारी परेको छ, यसै गरी कार्यकर्ता नेता उत्रिने हो भने त कुनै दिन काङ्ग्रेसका ठुलै शीर्ष नेता अब देउबालाई पनि अनुसन्धानको लागि तान्न सक्लान्, नामहरू आइरहेका छन् विभिन्न होइन, विवादमा छन्, ओलीका पनि आउलान्, पक्राउ गर्दैमा सबै कार्यकर्ता उत्रिए भने के होला त फेरि?
हेर्नु यो के छ भने फरक के छ भने नि, उहाँलाई सहकारीको मुद्दाको मात्रै छानबिन सङ्गठित अपराध भनेर भनिएको छ कि सङ्गठित अपराध के गरे त रविजीले? त्यहाँ गरेको देखिनु पर्यो नि, सङ्गठित रूपमा कसलाई प्रहार गरेको छ। जस्तो भुटानी काण्डको यहाँ कोही कोहीले चाहिँ चर्चा गर्नुहुन्छ, हेर्नुहोस्, भुटानी शरणार्थी काण्ड भनेको के भने सरकार लागेर नेपालीलाई भुटानी शरणार्थी बनाएर पठायो र त्यो कुरा के छ भन्दा अमेरिकाको अनुसन्धानबाट देखियो। अमेरिकाले खोज तलास गर्दा त्यो चिज देखेपछि अमेरिकाले के भन्यो भने यसमा चाहिँ तिमीहरूले कारवाही गर है, यो कसले गर्यो यस्तो नक्कली काम भनेर भनिसकेपछि यो अन्तर्राष्ट्रिय छवि बिग्रने सवालमा त्यो कारवाही भएको हो। हेर्नुहोस्, नभए अहिले त खै त ऊ धनराजीहरूको पोस्टर बोकेर त राष्ट्रसभाका कार्यकर्ताहरू हिँडिराखेका छन् त। अनि हो त, र त्यो डिभोर्स चाहिँ नक्कली नहुने, तर रविजीलाई चाहिँ नक्कली चार्जेसहरू लगाएर चाहिँ थुनामा लग्नु, एकपछि अर्को केसहरू फसाउनु, कहिले पोखरा रे, कहिले बुटोल रे, कहिले चितवन भनेर भनेको छ, कहिले नागरिकताको मुद्दा लगाएको छ।
हो, यसो भन्नु पर्छ नि त। यो अहिले
हेर्नुहोस्, चुनाव त्यो नागरिकताले चुनाव लड्न नपाउने भने त सुरुमै रोकिनु पर्ने थियो नि त।
होइन, जस्तो अब आन्दोलन गर्न त अधिकार छ, हाम्रो सभापति रविको पनि छानबिन गर, धनराजलाई खोइ पक्रेको, एमालेका पनि लेखा समितिका सभापतिलाई खोइ पक्रेको भनेर दबाब दिएको भए सुनमा सुगन्ध हुन्थ्यो भन्ने कुरा छ अहिले जनताहरूको, सर्वसाधारणको। हाम्रो सभापतिलाई चाहिँ छानबिन नगर, अरूलाई पक्र भनेर मात्रै हिँड्ने ठुलो छाती किन गरेनन् रासपाका विज्ञ नेताहरूले भन्ने आरोप छ नि त जनताहरूमा अहिले।
होइन, त्यो चाहिँ गलत हो। हेर्नुहोस्, रविजीले के छ भने गृहमन्त्री हुँदा यो जुन चाहिँ 5 लाखसम्म फिर्ता दिने, जसको बचत फसेको छ नि उनीहरूलाई 5 लाखसम्म फिर्ता दिन सुरु गर्नुपर्छ भनेर त्यो आँट गरेको भए हुन्थ्यो। तर रविजीलाई पनि त्यो काम गर्न दिएनन्। राजसभाले त त्यो मुद्दा बोकेकै छ नि त। अहिले राजसभाले बोकेको छ, हामीले पनि भनेका छौँ सहकारीमा जसको बजेट डुबेको छ तिनको बचत फिर्ता गर्ने जिम्मा चाहिँ राज्यले लिनुपर्छ, सरकारले लिनुपर्छ भनेर हामीले भनिराखेका छौँ। त्यो कुरा त रविजीले पनि भन्नुभएको हो, तर त्यसलाई कार्यान्वयन गर्ने पाटामा रविजीहरू केही उदासीन देखिएको हो। तर अहिले रविजीको पार्टीले, राजसभाले हेर्नुहोस् है, अहिले त्यो मुद्दा हामी बोक्छौँ भनेर भनिराखेको छ। र पोखरामा हेर्नुहोस् है, सहकारीबाट अक्रान्त सहकारीमा जसले बजेट डुबाएको छ ती साथीहरू पनि, ती मित्रहरू पनि आएर राजसभाको आन्दोलनमा समाहित हुनुभएको छ। र अहिले राजसभाको चाहिँ प्रवक्ता हेर्नुहोस्, यो सहकारीले पैसा खाइदिएको छ, जो सहकारी पीडित हुनुहुन्छ उहाँहरूको मुद्दा पनि अब राजसभाले सडकमा लिएर जान्छ र सहकारी पीडितहरू जसको बजेट डुबेको छ त्यसको बचत फिर्ता दिलाउनलाई हाम्रो पार्टीले के गर्नुपर्छ त्यो हामी काम गर्छौँ, आउनु सडकमा भनेर उहाँहरूले भनिराख्नु भएको छ त।
जस्तो अब दुध चोरी भयो, सर्च गर्दाखेरि दुध भेटिएन, त्यसलाई दही बनाएर खाइयो अरे कि, जसरी अब पैसा आयो गोर्खा मिडिया नेटवर्कमा, त्यसलाई चाहिँ रबि लामिछानेले चेक काटेर परिचालन गरे। बुद्धिजीवी छन् रबि लामिछाने, चतुर खेलाडी हुन्, त्यो पैसा चाहिँ ब्यालेन्स गर्न सिपालु रहेछन्, ब्यालेन्स गरे भन्ने आरोप छ। तिन तिनचोटि चेक काटेर।
65 करोडको नाम जोडिएको छ रविमाथि, कसरी लिनुभएको छ?
हेर्नुहोस्, यो के छ भने नि, रविजीले यति खानुभयो भनेर अनुसन्धानबाट कहीँ देखिन्छ भने त्यो तिराउँदा हुन्छ, तर सहकारीमा कति डुबेको छ त? रविजीलाई जुन चार्जेस लगाइएको छ अहिले 65-70 करोडको, त्यो मात्रै हो त भन्दा त सहकारीमा त अरबौँ छ नि त।
77-78 अर्ब यहाँ भएको छ, अपचलन भएको छ सहकारीबाट त।
हो त ती
यहाँ त छोटो अंश देखिएको छ, गोर्खा मिडिया नेटवर्कमा अरबौँ गए पनि रविसँग जोडिएको भनेर 65 करोड अहिले यताउता चर्चा परिचर्चा छ।
हो र राज्य हो। अरे त्यसमा चाहिँ के छ भन्दाखेरि प्रत्यक्ष रूपमा रविको संलग्नता देखिएन भनेर त छानबिन समितिले नै भन्या हो, संसदीय समितिले नै भन्या हो, महान्यायाधिवक्ताले नै भन्या हो, अहिलेको बहालवाला प्रहरीको प्रमुखले पनि भन्या होइन।
होइन, त्यो राजसभाका सांसदले जुन संसदीय छानबिन समितिमा थिए नि, तिनीहरूले अब्जेक्सन नजनाएर कारवाहीको लागि सिफारिस गर्दा किन सिग्नेचर गरे? त्यहाँ कमी कमजोरी देखियो होइन?
होइन, उहाँहरूले के होइन, त्यो संसदीय समितिको प्रतिवेदनमा रविजीको प्रत्यक्ष संलग्नता देखाइएको छैन, त्यसकारण उहाँहरू निर्धक्क भएर सही गर्नुभयो नि।
शिशिर खनालहरूले गल्ती गरेका हुन्।
यसरी फसाइन्छ भनेको भए त सही गर्नुहुन्न थियो होला, पूर्वाग्रह राखेको भए। तर उहाँहरूले के देख्नुभयो भन्दाखेरि सहकारी पीडितको रकम चाहिँ फिर्ता पाउनुपर्छ सहकारी पीडितले, त्यसको जिम्मा चाहिँ सरकारले लिनुपर्छ र म पनि यसको सदस्य भएको नाताले यो छानबिन अगाडि बढोस् भनेर शिशिर खनालजीले इमान्दारितापूर्वक सही गरेर राष्ट्रपाले पनि त्यसलाई चाहिँ स्वीकार गर्यो नि त। र राष्ट्रपाले प्रश्न भन्यो नि, हेर्नुहोस् चौथो ठुलो दलको सभापति झुक्किन्छ, उहाँले प्रश्न के भन्नुभयो भने मैले क्लिन चिट पाएँ। किन क्लिन चिट पाएँ उहाँले भन्नुभयो भन्दाखेरि अहिलेको प्रधानमन्त्रीले पनि रवि निर्दोष छ भन्नुभएको थियो, प्रचण्ड प्रधानमन्त्रीले पनि रविजी निर्दोष छ भनेर भन्नुभएको थियो, महाधिवक्ताले पनि निर्दोष छ।
सूर्य थापाहरूले ताली बजाइरहेका छन्, कारबाहीको लागि सिफारिस गरिएको छ भनिएको छ, त्यसलाई क्लिन चिट बनाए इङ्ग्लिसमा कति बाठा रहेछन् भनेर ताली पिटिरहेका छन् छानबिन समितिका सभापतिले नि।
र त्यति मात्रै होइन, हेर्नुहोस् है, होइन हेर्नुहोस्, उहाँले मिडियामा बोल्दा पनि रविजीको संलग्नता देखिएको छैन। सूर्य थापाजीको कुरा ठुलो कुरो भएन, सूर्य थापाजी त अनुसन्धानमा संयोजक मात्रै हो, उहाँ त्यो संसदीय समितिको सांसद भएको हैसियतले हुनुभयो। तर उहाँको बारेमा के छ भने 6-6 जना न्यायाधीशले अहिले रविजीलाई गिरफ्तार गर्ने बेलामा किन बिदा लिए त भनेर भन्दा उहाँहरूले के देख्नुभयो भने हामीले कलम चोबेर चौथो ठुलो दलको सभापति अन्यायमा पर्छ, गलत ढङ्गले थुनामा पर्छ कि भनेर उहाँहरूले बिदा लिया हो नि त। यो त प्रश्न छ नि।
सबभन्दा मोज मस्ती त अहिले जीवी राईलाई होला है, नेपालका यी घटनाहरू हेरेर बसेका होलान्, रमाइलो लिइरहेका होलान् होइन, बियरको चुस्कीसँग।
त्यही त हो, त्यो त मैले भनिहालेँ नि, सरकारले किन जीवी राईलाई निकाल्दैन?
अब कहाँ छन् त जीवी राई?
निकाल्नु पर्यो नि त। जो जो जीवी राईसँग जोडिएका छन्, जो जसले चाहिँ सहकारीको बचतको अपचलन गरेका छन् तिनलाई त कारवाही हुनु पर्यो नि। र तिनीहरू भेटिएनन् अरे। के सहकारीमा बचत डुबाएकाहरूको बारेमा राज्यले बोल्नु पर्दैन? राज्यको अनुमतिमा सहकारीको सञ्चालन भएका होइनन्
यत्र तपाईँको 3 लाख हाराहारीमा पीडित छन् भनिएको छ।
हो। यो पीडितलाई चाहिँ कहिलेबाट रकम फिर्ता गर्ने हो के, त्यो कुरा चाहिँ स्पष्ट पार्नु पर्यो। र अस्ति प्रधानमन्त्रीले आफ्नो सम्बोधनमा पनि भन्नुभयो हामी प्राधिकरण बनाउँदैछौँ भनेर। बनाइदियो भयो प्राधिकरण बनाउनुभन्दा अगाडि 5-5 लाख रुपियाँ दियो भने त दसैँ तिहार मनाउनलाई खर्च दिए भए हुन्न, उनीहरूकै रकम डुबेको छ। र राज्यले चाहँदाखेरि त जसले सहकारीको रकम अपचलन गरेर भागेका छन् नि सबैलाई ल्याउन सक्छ नि राज्यले, सम्पत्ति त यहीँ छ नि त। र राज्यले चाहँदा जीवी राई, मैले भनिहालेँ नि, 7 दिनभित्र जीवी राई यहाँ पक्राउ गर्न सक्छन्।
ए धेरैले त नेपालमै छन्, काठमाडौँमै छन् भन्छन्, सम्भावना छ जीवी राई यहीँ लुकेर बसेका छन् कि लुकाइएको छ?
होइन, जहाँसुकै भए पनि त राज्यले इमान्दार हुँदा लिएर आएको छैन, दिल्लीबाट मानिस समातेर लिएर आएको छैन, समात्नु पऱ्यो नि
इन्टरपोल छ, सुकुरदुपी सन्धि होला।
होइन। जसरी समात्ने कुरो छ त्यो त समातेको अगाडि पनि देखिएको छ। हेर्नुहोस्, दिल्लीबाट मान्छे समातिएर आएको छ, कतारबाट मान्छे समातिएर आएको छ भन्दा चाहिँ नि जीवी राईलाई मात्रै समात्न नसक्ने भन्ने कुरो हुन्छ त। त्यस कारण के छ भने इमान्दार हुनु पऱ्यो के, सरकार इमान्दार हुनु पऱ्यो जनताप्रति, लोकतन्त्रप्रति इमान्दार हुनु पऱ्यो। र के छ भने सहकारीमा जसले जसले रकम डुबाएका छ तिनको रकम फिर्ता लिने जिम्मा चाहिँ सरकारले लिनुपर्छ। हेर्नुहोस्, होइन भने जनता त अहिले सडकमा आएको छ नि। अहिले रविजी छुट्नु होला अरे, रविजीको र उहाँहरूको मोलमोलाई होला अरे, मिल्ला अरे, तर त्यसले समस्या हल हुन्छ हुँदैन नि। सहकारीमा जसले रकम डुबाएका छन् त्यो रकमका लागि त दुर्गाजी अगाडिदेखि लडिराख्नु भएको छ, हामीहरू लडेकै छौँ। हेर्नुहोस् त, राज्यको संरक्षणमा सहकारी सञ्चालन हुन्छ र सहकारीमा नागरिकहरू डुब्छन्, नागरिकलाई चाहिँ सर्वोच्च नागरिक भनेर भनिएको छ, लोकतन्त्र भनिएको छ, अनि नागरिकले डुबेको आफ्नो बचत फिर्ता पाउने काममा चाहिँ सरकार उदासीन रहन मिल्छ?
होइन, अब जस्तो गोर्खा मिडिया नेटवर्कसँग जोडिएका, जसरी तपाईँको बुटवलको सुप्रिम, अब अहिले जुन अब पोखराको सूर्यदर्शन भयो होइन, त्यसमा पीडितहरूले किटानी जारी पनि दिएका छन् रबि लामिछाने विरुद्ध। अब काठमाडौँको स्वर्णलक्ष्मी, लगायत तपाईँको वीरगन्जमा होला होइन, उता नेपालगञ्जमा 5-6 वटा जोडिएका छन्, विशेष गरी पछिल्लो समय। अब रबि लामिछाने पक्राउ पर्दैमा यी सहकारीबाट पीडित बचतकर्ताहरूले न्याय पाउँछन्? अब
हेर्नुहोस्, रविजीले हिनामिना गरेको भए,
लगभग 10,000 छन् भनिएको छ।
रविजी पक्राउ गर्दा पाउने हो के? यहाँ त के छ भने रविजीलाई पक्राउ गर्न किन ढिला गरियो भन्दा यो त तयारी गर्दैछ, प्रोभोक गरिँदैछ र केही सहकारीमा चाहिँ रकम डुबाएकाहरूलाई रविजीको विरुद्धमा नारा लाउन प्रयोग भइराखेको छ। रविजीका विरुद्धमा चाहिँ दबाब दिएर चाहिँ नि प्रहरीमा चाहिँ नि निवेदन हाल्न बाध्य पारिएको छ। रविजीले खाएको छ भन्ने कुरा कहीँबाट प्रमाणित हुन्छ भने त्यो कुरा त रविजीले तिर्नुहुन्छ, आज पनि तिर्नुहुन्छ, भोलि पनि तिर्नुहुन्छ, त्यो कुरामा त हामी सहमत छौँ।
तर गोर्खा मिडिया नेट यहाँ सुन्नुहोस् न,
तर जो संलग्नै छैन, जसले रकम चलाएकै छैन, जो निर्दोष छ, उसलाई जबरजस्ती फसाउने
तर जसरी बचतकर्ताहरूको फाइनेन्सबाट गोर्खा मिडिया नेटवर्कमा पैसा गयो, त्यहाँ रवि आफै सेयर होल्डर, स्विट सेयर पनि खाने होइन, अन्तिममा जस्तो करोडौँ बुझी लिएको सेयर बेचेर भनेर कम्पनी रजिस्टर कार्यालयमा कागज पनि भेटियो भनेपछि त्यताबाट पो तान्न खोजेका हुन् कि सहकारीमा प्रत्यक्ष संलग्नता नभएपछि।
हो। तपाईँले राम्रो राम्रो प्रश्न उठाउनु भयो। कम्पनीको कुरामा कम्पनीले कारवाही गर्छ नि भन्दा सहकारीमा ठगी गर्यो वा सहकारी ठग हो भनेर किन त्यो मुद्दा उछाल्ने, किन त्यो मुद्दा संसदभित्र उछाल्ने? त्यही बेला पनि रविको राजीनामा माग्नलाई काङ्ग्रेस सडकमा गएको होइन, अनि काङ्ग्रेस चाहिँ सडकबाट बहिष्कृत भएर ब्याक आएर अनि फेरि संसदीय समिति बनाएको होइन। अनि संसदीय समिति रविजीको चाहिँ नाम नराखिकन बनाइयो र संसदीय समितिले रविजीको प्रत्यक्ष संलग्न नदेखाइकन अनि अहिले फेरि नाटक मञ्चन गरेर हेर्नुहोस् है, फेरि रविजीलाई फसाइया होइन त। यो त हामीले पनि भनिराखेका छौँ र रविजीको पार्टीले पनि भनिराखेको छ। चौथो ठुलो दलको सभापति हो, संसदभित्रै भएको सभापतिले के भनिराखेको छ भने मलाई फसाइयो, मलाई अब सिद्ध्याइन्छ भनेर उसले जनतासँग मद्दत मागिराखेको छ भनेपछि अब यति असुरक्षित यो गणतन्त्रलाई, यति असुरक्षित यो प्रणालीलाई राखिराख्न हुन्छ कि हुन्न?
यसरी भन्न मिल्यो?
त्यसकारण त हामीले के भनिराखेका छौँ भने यो संविधानमा कमजोरी छ, यो प्रणालीमा कमजोरी छ, अहिलेको नेतृत्वमा कमजोरी छ, त्यसकारण यी सबैलाई एकैचोटि फालिदिउँ।
त्यस्तो हो भने केही समय पहिला ओलीलाई बुई बोक्दै थिए रबि लामिछाने। अब केपी ओलीले रबि लामिछाने दोषी छैनन् भनेर छाती पिटेकै हुन्।
त्यो त झुक्किनु भयो नि त। हो
अहिले अलग्गिएपछि प्रतिशोध साधेका हुन्, फेरि यता एमाले सिद्धिने बाटोमा थियो। जसरी बार बार अहिले पछिल्लो समय मिनबहादुर गुरुङसँगको त्यो जग्गादानको कुरा पनि एकदम उचालिएको छ। पार्टीमै घेराबन्दीमा पर्दै गरेपछि त्यो घटना मोड्नको निम्ति रविमाथि टार्गेट बनाएका हुन्। गगन थापाको राजनीति जोगाउन एउटा प्रतिशोध साधेका हुन् त ओलीले, ठाडो निर्देशन पनि दिए भन्ने छ रविको आरोप छ।
होइन, त्यो त रविजीले स्पष्टै रूपमा भन्नुभयो नि, कसैको राजनीति जोगाइदिनको लागि कसैको राजनीति सिद्ध्याउन पाइन्छ भनेर भन्नुभएको छ। हाम्रो पनि प्रश्न यही हो, कसैको राजनीति सिद्ध्याउनका लागि, कसैलाई जोगाउनका लागि वा सरकारको आयु लम्ब्याउनका लागि कसैलाई बलिको बोको बनाउन पाइन्छ र? त्यसकारण हामीले के भनिराखेका छौँ भने न्यायालय यदि स्वतन्त्र छ भने आज रविजी छुट्नुपर्छ, छुट्नुहुन्छ, छुट्न पर्छ। यदि छुट्दैनन् भने न्यायालय कहाँ स्वतन्त्र छ कि छैन भनेर अब त्यसको बारेमा गहन छलफल हुनुपर्छ, विश्लेषण हुनुपर्छ। किन भन्दा प्रधानमन्त्री केपी ओलीजीले सत्तामै रहेर जाने बेलामा भन्नुभएको होइन, मलाई अदालतले अपदस्थ गर्यो भनेर भन्नुभयो कि भएन? प्रधानमन्त्रीको कुर्सीमा बसेर एउटा मान्छेले अदालत प्रभावित भयो, प्रचण्डले जे भन्यो त्यही बोलिराखेको छ, मलाई अपदस्थ गर्यो भनेर बोल्दाखेरि ती बोलीहरूका बारेमा व्यापक छलफल हुनुपर्छ कि पर्दैन? अदालत स्वतन्त्र छ कि छैन?
त्यसो हो भने राम्रा मान्छेहरूलाई कर्याप झ्याप पार्ने, जसरी ओलीको टार्गेटमा रवि अहिले परे, बालेन शाह पनि बार बार परिरहेछन्, कुलमान पनि परिरहेछन् भनेपछि अब 100 दिनको कार्यकाल पनि बुझिहालियो, देश बन्ने छाँटकाँट देखिएन।
होइन, यो त मैले भनिहालेँ नि, ग्राफमा मैले भने हामी केपी ओलीजीलाई सम्मान गर्छौँ, तर अहिलेको केपी ओलीको सरकारको ग्राफ गिरेको छ। अहिलेको सरकारले जनतालाई केही पनि डेलिभरी दिन सकेन, लोकतन्त्रलाई सुनिश्चित पनि गर्न सकेन।
100 दिनका उपलब्धि सुन्नु भएन? सहकारी ठगीका 500 ठगहरू पक्रिएका छौँ भन्दैछन्।
त सहकारी
अझ तपाईँको दरबार मार्गको त्यो नेसनल डेको कन्सर्ट पनि उपलब्धिमा,
नेसनल डेमा त अनि नारा लाग्यो, उहाँले टुडी खेलको देउडामा गएको पनि भन्नु होला, त्यहाँ पनि नारा लाग्यो।
देशको करोडौँ पैसा सकेर, त्यो पनि उपलब्धि हो।
त्यो उपलब्धि होइन, त्यो उपलब्धि होइन।
देशको करोडौँ पैसा सकेर
आज प्रधानमन्त्रीको किन विरोध भइराखेको छ? त्यसकारण उहाँहरू अब गम्भीर हुनुपर्छ। देश अहिले समृद्धि र विकासको बाटोमा छैन। अहिले हेर्नुहोस् त, के अरे यो ऋण कति बढेर गएको छ अहिले
79 अर्ब बढ्यो 3 महिनामा ओली प्रधानमन्त्री भएपछि।
हेर्नु भनेपछि त्यो देशका लागि राम्रो हो त? त्यसले नागरिकले केही उपलब्धि पायो त? पाएन नि। त्यसकारण हामी के छ भने हामी पाडेतालले केपी ओलीजीलाई गाली गर्नेवाला पनि छैनौँ, तर यो प्रणालीमा यो समृद्धि र विकास हुनेवाला छैन। यो प्रणालीमा त्यहाँ केपी ओलीजी होइन, जो सुकै गएर प्रधानमन्त्री भए पनि यो प्रणालीले देशलाई निकास दिनेवाला छैन, देश बोक्न सक्दैन, जनताका समस्याहरूलाई सम्बोधन गर्न सक्दैन। त्यसकारण त हामीले यो फालौँ भनेर भने हो। र रविजीहरूले पनि अहिले बुझ्नुभयो होला, मलाई लाग्छ रविजी अब चाँडै छुट्नुहुन्छ र यो व्यवस्था फाल्नका लागि अगुवाई गर्नुहुन्छ।
छुट्न दिँदैन भन्ने कुरा त ठगै हुन्, दिइँदैन भन्दैछन् महेश बस्नेतहरू।
अब ए बाबा, कोही लोकप्रिय भयो अरे उसलाई यसरी निषेध गर्ने, राजनीतिक रूपमा निषेध गर्न पाइन्छ? यो कहीँ पनि पाइन्न, कहीँ पनि दुनियाँमा जनताका आवाजलाई निषेध गर्न पाइँदैन।
सरकार मर्यो जुठो पर्यो भनेर जुन हिसाबले सेतो कपडा टाउकोमा बाँधेर हिँडिरहेछन् नि रासोपा समर्थकहरू, त्यो गलत हो अरे, अधिकार छैन अरे।
होइन, त्यो त यस्तो हो नि, त्यो त होइन, त्यो त
केपी बा मरे हामी छँदैछौँ नि, विचार अलग भएका मान्छेहरूले त्यो नाटक फन्डा गर्नुपर्छ भन्दैछन् महेश बस्नेत खुलेर।
होइन। हेर्नुहोस्, कसले के भन्यो ठुलो कुरो होइन के, तर यहाँ के छ भने रविजीहरूले हिजो त केपी ओलीजीलाई अभिभावक मानेकै हो नि, ठुलो विश्वास गरेकै हो नि, होइन? अब आज पनि के छ भने उहाँ आज छुट्नुभयो भने केपी ओलीजीले धोका नगरेको पनि हुनसक्छ, तर उहाँलाई जबरजस्त ढङ्गबाट फसाइयो भने त सरकारको संलग्नता छ नि। केपी ओलीजीको आदेश बिना पनि रविजी यदि फस्नुहुन्छ भने त्यसको जिम्मा त फेरि सरकारले लिनुपर्छ नि। त्यसकारण त मैले भनिहालेँ नि, यो त छलफल र बहसको विषय बन्यो नि। अब हेर्नुहोस्, संसदभित्रै रहेको चौथो ठुलो दल, लोकप्रिय दलको सभापतिले म आक्रान्त छु, मलाई प्रतिशोध साधिँदैछ भनेर भनिराखेको छ भने अरू जनताको हालत के छ? त्यसकारण हामीले के भनिराखेका छौँ भने अब कोही पनि सुरक्षित छैन के, न प्रचण्ड सुरक्षित छन्, न बालेन सुरक्षित छन्, न सीके राउजी सुरक्षित छन्। त्यसकारण त हामीले के भनिराखेका छौँ भने यो प्रणाली फालौँ, यो प्रणालीमा राजनीति सुरक्षित साथ कसैले पनि गर्न पाउँदैन।
विदेशी मेसिनरी रे रवि, बालेन, हर्क, गोपाल हमाल भन्दैछन् महेश बस्नेत, परिचालित हुन्, विदेशी मेसिनरी हुन्।
होइन, त्यो त होइन, त्यो त साबित गर्नु पर्यो नि, साबित गर्न पर्यो नि, कसैले बोल्यो भन्दैमा हुँदैन के। त्यसकारण त हामीले के भनिराखेका छौँ भने
महेश बस्नेत कोही हुन् र एउटा व्यक्ति हुन्, नेता हुन्, एमालेका पूर्व मन्त्री हुन्, सांसद हुन्, पूर्व
हेर्नुहोस्, दलको कार्यकर्ता नेताले दलप्रति अनगल प्रचारहरू चल्दा, दलको लोकप्रियताको ग्राफ घट्दाखेरि आफ्नो दललाई शिरमा राखेर आफ्नो दललाई गौरवमय पार्टी भनेर भन्दाखेरि त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ, त्यसलाई अन्यथा लिनुहुन्न। तर जनता सुरक्षित भयो कि भएन? आज हेर्नुहोस्, चौथो ठुलो दलको सभापतिले म सुरक्षित छैन, म मारिन सक्छु, तपाईँहरू आउनुहोस्, मलाई मद्दत गर्नुहोस् भनेर चाहिँ गुहार मागिराखेको छ नि, र लम्ब्याउन खोजिराखेको छ मेरो केस भनेर, म कुर्सीबाट उड्दिनँ भनेर। हेर्नुहोस्, एउटा गृहमन्त्री भइसकेको मान्छेलाई बयान लिइराखेको छ प्रहरीले, तर त्यो संस्थालाई निवर्तमान गृहमन्त्रीले विश्वास गर्न सकिराखेको अवस्था छैन भन्दा हामी कुन प्रणालीमा छौँ? त्यसकारण त हामीले के भनिराखेको छौँ भने यो प्रणालीले जो सुकैलाई अन्याय गर्न सक्छ। त्यसकारण अहिलेको लोकतन्त्रको मूल्य र मान्यता विपरीत यो प्रणाली, यो संविधान र अहिलेको सरकार चलेको हुँदा यसलाई फाल्नुपर्छ भनेर हामीले भनिराखेका हो नि।
रविलाई विशेष गरी 3-4वटा मुद्दा चलाउने तयारी छ अरे। सङ्गठित अपराध, सहकारी ठगीदेखि तपाईँको सम्पत्ति शुद्धिकरणमा पनि पर्दैछन् भन्ने आरोप छ, अहिले तयारी छ भन्दैछन् नि, कसरी छुट्छन् रवि?
होइन, त्यो सपना नदेख्दा हुन्छ। हेर्नुहोस्, देश जुरुकै उठ्छ के अब। हेर्नुहोस्, अब एमाले काङ्ग्रेसले अब होइन, निलो क्रान्ति, रातो क्रान्ति, राष्ट्रवादी क्रान्ति, सबै क्रान्तिहरू अब जोडिन्छन्।
उड्छ, देश उड्छ, यो निलो क्रान्ति लिएर उड्छ। अब के हो यो निलो क्रान्ति?
जनताको जनक्रान्ति पनि यसमा जोडिँदैछ हेर्नुहोस्। र सहकारीबाट जुन पीडित छन् नि, जसको बजेट डुबेको छ, जसको सपनाको हत्या भएको छ, तिनी मान्छेले न्याय पाउने कि नपाउने, तिनका न्यायका लागि देश उठ्नुपर्छ कि पर्दैन भन्दा ती अन्यायमा परेका व्यक्तिहरूको अगुवाई अब राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू अब माइतीघर मण्डलामा आएर सहकारी पीडितहरूको रकम चाहिँ फिर्ता आउनुपर्छ भनेर पोखरामा नारा लाए जस्तै अब यहाँ नारा लाउन सुरु गर्नुपर्छ हेर्नुहोस्। किन भन्दा देश त अभिभावक हो नि, देशले त जिम्मा लिनु परेन। नागरिक डुबेको छ, नागरिक चाहिँ डुबेर उहाँ रुखमा झुन्डेर मर्न थालिसक्यो, तिनका आवाज बनेर दुर्गा प्रसाई उठ्या होइन। अनि दुर्गा प्रसाईलाई पनि प्रतिशोध साथ दिने, रविजीको पार्टीले पनि त्यो मुद्दा उठाउँछ कि भनेर उसलाई पनि सुरुमै कराब झ्याप पार्ने, यो जुन यो भइराखेको छ, यो दलीय पद्धतिमा यो हुन्छ। तर यसका विरुद्धमा जब जनता उठ्छन् उनीहरू ब्याक हुनुपर्छ। ब्याक भएनन् भने उनीहरू फालिन्छन्। बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान के के बन्ने हो त्यो बन्छ क्या यहाँ पनि।
बङ्गलादेशमा त फेरि आन्दोलन सुरु भइसक्यो, आन्दोलन भइरहेछ अहिले, अन्तरिम सरकारका उसमाथि पनि आन्दोलन सुरु भइसक्यो।
हेर, त्यसकारण त हामीले भनिराखेका छौँ नि, न्याय मरेको छैन भनेर सन्देश दिने इमान्दार न्यायमूर्तिहरू छन् भने रविजी आज छुट्नुपर्छ। रविजीको जुन यो छ, यो लम्ब्याउन गलत ढङ्गले उहाँलाई फसाउने जुन प्रयत्न भइराखेको छ, यो प्रयत्नका विरुद्धमा जनता उठेका छन् नि, काम नपाएका छैनन् नि जनता। हेर्नुहोस् त, पोखरामा जुन आन्दोलन भइराखेको छ नि, त्यो अहिले कोही मान्छे यदि त्यसमा साँच्चै संलग्न हुन्थ्यो, सहकारी रविजी सहकारी ठगै हुन्थ्यो भने अहिले त्यहाँ त्यो आन्दोलन हुन्थेन के।
होइन यो यो 64मा 70 पर्ने डरले यो साँचेको हो।
यहाँ आन्दोलनकारीहरूको एउटा नारा पनि छ, सारङ्गी रेटौँला 84मा भेटौँला भनेर। रबिलाई अहिले सिद्धाइ हालियो भने शान्तिको सास फेरिन्छ, हाम्रै हालीमुहाली चल्छ सत्तामा भन्ने हिसाबले राजनीतिक इगो त्यसो भए रबि फसाउने।
हो त, यो त एकपछि अर्को हेर्नुहोस्, नभए एउटै व्यक्तिलाई किन पटक पटक प्रहार हुने? एकैचोटि उहाँलाई नागरिकता केस लगाइएको थियो नि, त्यसपछि झपाझपी कतिवटा केस हुन्छ लगाइदिएको भए हुन्थ्यो नि त। भन्दा सरकारले के हेरिराखेको छ भने जनता साँच्चै जागरुक छन् कि छैनन् भनेर टेस्ट गरिराखेको छ। रविजीकै शब्दमा भन्नुपर्दा मिडिया ट्रायल गरिराखेको छ। हेर्नुहोस्, रविजीको शक्ति परीक्षण गरिराखेको छ। रविजीको पछाडि, सच्चाइको पछाडि, इमान्दारिताको पछाडि साँच्चै जनता छ कि छैन भनेर त्यो जाँच गरिराखेको छ। तर सरकार आफै भ्रष्टीकरणको बाटोको अगुवाई गरिराखेको छ क्या। त्यसकारण हामी सरकारलाई के भन्छौँ भने सच्चिनुहोस् र रविजीलाई पनि न्याय गर्नुहोस्। कोही पनि नागरिकलाई अन्याय गरेर वा पेलेर वा बहुमतको दम्बले हामी देशमा मनपरी गर्छौँ भने दुस्वप्न नदेख्नका लागि चाहिँ म पार्टीको नेतृत्वलाई आग्रह गर्छु।
हस् रञ्जन सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद।